दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। भित्रको विकृति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ त, देश विदेशमा घटेका घटना परिघटनाहरू कसरी भइरहेको छ र दिनभर आज कहाँ के हुँदैछ यसबारेमा पनि आज हामीले तपाईहरूलाई आजको समाचारमा सम्प्रेषण गर्दैछौँ। आज दिनभर कहाँ के भइरहेको छ त, राजनीतिक गतिविधिहरू कसरी चलेको छ, रातभरि र दिनभरि परेको पानी अविरल वर्षाको कारण कुन अवरुद्ध सडक भइसकेको छ, कुन ठाउँ कुन गाउँमा कति क्षति भएको छ भन्ने कुराहरू पनि तपाईहरूलाई हामीले जानकारी दिनेछौँ। रासपामा यति बेला खैला बैला चलेको छ। रासपाका उम्मेद्वार रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा रासपाबाट उम्मेद्वार भएका थापालाई किन यस्तो खालको अभियोग लाग्यो त, आखिर उनले के यसमा पुष्टि गरेका छन्, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। जीबी राईलाई किन सरकारले समाउन सकिरहेको छैन र काङ्ग्रेसका कुन कुन नेताले जीबी राईलाई लुकाएको छन् भन्ने कुरा पनि सबै खुलेको छ। ती प्रमाणसहित आजको समाचारमा हामीले सम्पर्क तपाईहरूलाई सम्प्रेषण गर्नेछौँ भने समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। दर्शक महानुभावहरू, रासपा पार्टी कार्यालयमा यति बेला शिक्षकहरूको धरना भइरहेको छ। यति बेला प्रास्ताविक रूपमा हेर्ने हो भने विद्यालय शिक्षा विधेयकमा सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालयमा धरना दिइरहेको छ। महासंघ र सरकार बीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघ र मंगलबार भएको पहिलो चरणको आन्दोलन अन्तर्गतको रासपा कार्यालयमा धरना भइरहेको छ। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिनका लागि आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिएका छन्। सार्वजनिक शिक्षकहरूलाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुपर्ने विकल्प नरहेको महासंघको भनाइ छ र महासंघले 20 भदौसम्म धरना कार्यक्रम जारी राख्ने जनाएको छ। महासंघले स्थायी रूपमा पनि प्रकृतिका रूपमा रहेका शिक्षकहरूको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा र यति बेलाको लागि भने 75% मागेको छ भने खुलामा 25% हुनुपर्ने भन्दै अड्डान राखेको छ। तर विद्यालयमा 60% आन्तरिक र 40% मात्र खुला हुने व्यवस्थासहित समितिले प्रतिनिधि सभामा पठाएको छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको र बाल कक्षाहरूको शिक्षाको पद वा सेवा सुविधा निश्चित नभएको, संस्थागत विद्यालयमा शिक्षकको सेवा र अवकाश बारेमा पनि सरुवा प्रणालीको व्यवस्था ल्याइएको भन्दै महासंघले आन्दोलन जारी गरेको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिबाट विद्यालय शिक्षा विधेयकमा भदौ 5 मा पारित भएको थियो। विधेयकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले फरक मत राखेका थिए। डिभोर्सको प्रमाण देखाउँदै लेखजङले भने, मेरो पारिवारिक जीवन र गैर कानुनी छ, यसमा समयग्रस्त जे भए पनि मैले आफूले बेहोरिरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 को उम्मेद्वार बनेका न्युरो चिकित्सक लेखजङ थापाले आफ्नो पारिवारिक जीवनबारे उठेका प्रश्नहरूको जवाब दिएका छन्। थापाले सामाजिक सञ्जालमा प्रमाणहरू राख्दै आफ्नो पारिवारिक जीवन र गैर कानुनी समस्याग्रस्त भएको बताएका छन्। उनले सम्बन्ध विच्छेद भएकी पत्नीबाट जन्मिएको एक सन्तान रहेको र उसको भविष्यलाई ध्यानमा राख्दै दुवै अभिभावकको सौन्दर्यतापूर्ण सम्बन्ध कायम रहेको समेत बताएका छन्। उनले भनेका छन्, मसँग सम्बन्ध विच्छेद भएकी श्रीमतीसँग सन्तान छ र उसको सन्तान पालन पोषण गरेको छु, त्यो मेरो सन्तान पनि हो। हामीले साझा जिम्मेवारी लिएका छौँ, यसलाई समस्या वा गैर कानुनी भनेर व्याख्या गर्नु गलत हो। उनले यो विषयलाई व्यक्तिगत आक्रामक नभई आफ्नो पार्टीमाथि गरिएको योजनाबद्ध प्रहार भएको समेत बताएका छन्। सामाजिक सञ्जालबाट उनले भनेका छन्, माथि आक्रमण भएको छ, चुप लागेर बस्नु हुँदैन। आक्रमण सुनिश्चितका लागि राजनीतिक र यसको राजनीति सखाप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रहार भएको, म माथि प्रहार हुनु भनेको राष्ट्रिय स्वतन्त्रमाथि प्रहार भएको समेत लेखजङ थापा, डाक्टर लेखजङ थापाले जानकारी दिएका छन्। थापाले पेसागत जीवनले दिएको सन्तुष्टिबाट मात्रै नपुगेर देशमा बढ्दो विकृति र असन्तुष्ट भएर आफू राजनीति यात्रामा आएको पनि बताएका छन्। म नेता बन्न होइन, देश बदल्ने सहयात्री बन्न आएको हो। रूपान्तरणको सुनामी ल्याउन जोसुकै त्याग तपस्या जस्तो सुकै गर्न पर्ने पनि आफू त्यसमा अघि सरेको पछि अब नजाने बताइरहेका छन्। थापाले पार्टीले गर्ने कुनै पनि निर्णयलाई आफूले सम्मानपूर्वक स्वीकार्ने समेत बताएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 मा तहल्का मचाउनु पर्दछ। रूपन्देही 3 मा मात्र तहल्का मचाउने होइन, यो देशमा यो देश हाँक्नु पर्दछ, यो देशलाई पनि हाम्रै कब्जामा ल्याउनु पर्दछ। किनभने पुरानो भनेका माओवादी, एमाले, काङ्ग्रेस जोसुकै पार्टी जेसुकै भने पनि जसले राजाको पञ्चायतदेखि अहिलेसम्म आउँदा यो देशलाई सही ट्र्याकमा लान नसकेको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको, यही राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र देशको विकास गर्न सक्ने, यही अब हुन थालेको उपनिर्वाचन हुन थालेको रूपन्देही 3 को उपनिर्वाचनलाई यसमा अडान राख्दै त्यसपछि आउने 84मा फेरि आफूहरूले कदम उठाएर यो देशको नेतृत्व गर्ने गरी बहुमत ल्याएर देशको नेतृत्व गरेर देशमा भएका मानिसहरूलाई सुशासनको अनुभूति दिलाउने, घाँसबास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने र विदेश जानबाट आफ्नै नेपाली दाजुभाइहरूलाई रोक्ने रासपाको प्लान भएको एक नेताले बताएका छन्। मनाङमा हुने उपनिर्वाचनका लागि भदौ 19 देखि दल दर्ता सुरु हुने भएको छ। मनाङ क्षेत्र नम्बर 1 को 2 मा हुने प्रदेशसभा सदस्य उपनिर्वाचनका लागि भदौ 29 गतेदेखि दल दर्ता सुरु हुने भएको छ। निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले आज सूचना जारी गर्दै भदौ 19 गतेदेखि 25 गतेसम्म दल दर्ता गर्न आह्वान गरेको हो। मनाङ क्षेत्र नम्बर 1 र 2 बाट गण्डकी प्रदेशसभा सदस्य निर्वाचित राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे ज्यान मुद्दा कारागार चलान भएपछि उक्त ठाउँ रिक्त भएको हो। सो उपनिर्वाचन प्रयोजनका लागि उपयोगको कान्तिपथ स्थित केन्द्रीय कार्यालयमा कार्यालय समयमा दल दर्ताको निवेदन पेश गर्नुपर्ने आयोगले जनाएको छ। विधेयकमा यस्तै भनिएको छ र निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचा प्रयोग गर्नुपर्ने, साथै दलको संक्षिप्त रूपमा नाम, थर, स्थापना मिति, केन्द्रीय कार्यालय र पत्राचार गर्ने ठेगाना, सम्पर्क नम्बर, इमेल, वेबसाइट, सामाजिक सञ्जाल खाता, केन्द्रीय कार्य समितिको प्रदेश जिल्ला तहका पदाधिकारी तथा सदस्य संख्या लगायतका विवरण संलग्न हुनुपर्ने बताइएको छ। त्यसैगरी दलको पछिल्लो वार्षिक लेखा परीक्षा र प्रतिवेदन केन्द्र समितिबाट दल दर्ता उम्मेद्वार मनोनयनको औपचारिक पत्र दिन आधिकारिक प्रदान गरिनेछ। त्यसपछि उम्मेद्वारलाई पत्र दिने पदाधिकारीको नाम, पद, सम्पर्क नम्बर र हस्ताक्षर नमुना संविधानको धारा 264 को अनुसारको शर्त पूरा गर्ने प्रतिबद्धता पत्र समेत आवश्यक पर्ने आयोगले प्रश्न पारेको छ। नयाँ दल बनेका वा जोसुकै हुन् जसले दिँदाखेरि पनि यो लागू गर्नुपर्नेछ। आर्थिक वर्ष 2081-80-81 ले लेखा परीक्षा प्रतिवेदनको साबिक गरिरहेको विवरण समेत समावेश गर्नुपर्नेछ। थप जानकारीका लागि आयोगले सचिवालयले सम्पर्क गर्न सकिने आयोगले सूचना समेत राखेको छ। जीबी राईलाई कुनै पनि हालतमा ल्याउनु पर्ने हो, तर जीबी राईलाई ल्याउन नसकेको भन्दै आलोचना आलोचना भइसकेको छ। जीबी राईले यो देशको भएको यो देशमा रहेका सहकारीहरूको पैसा गजाम झ्याम पार्दाखेरि पनि सरकारले व्यवस्था गरेको भन्ने प्रश्नमा निकै यति बेला टिक्का टिप्पणी र पेचिलो बन्दै गएको छ। आखिर यो जीबी राई कहाँ हुन्? जीबी राईको पार्टी के थियो? जीबी राईको सपोर्ट कुन पार्टीलाई थियो? जीबी राईसँग कुन कुन नेताहरू साँठगाँठ थियो भन्ने कुरा यति बेला खुल्न आएको छ। काङ्ग्रेसले जीबी राईलाई बचाएको र काङ्ग्रेसले नै जीबी राईलाई बचाएर अर्थात् लुकाएको छिपाएको, खास गरी रमेश लेखककै जीबी राई आफ्नै मान्छे भएको पनि प्रमाणमा खुल्न आएको छ। अब कसरी जाला त सरकारको नेतृत्व गरिरहेको र गृहमन्त्री सम्हालिरहेका रमेश लेखकमाथि नै यस्तो खालको अझ गम्भीर आरोप आएको छ। एक त उनीमाथि एउटा आरोप लागिरहेको छ, भिजिट भिसा प्रकरणमा उनी मुछिएको र उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बेला छ। त्यसैमाथि जीबी राईलाई बचाउनलाई सबभन्दा ठुलो भूमिका खेलेको रमेश लेखक अर्थात् अहिलेका गृहमन्त्रीको नै हात रहेको भन्ने कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा सरपष्ट भएको छ र काङ्ग्रेसभित्रबाटै जीबी राईलाई बचाएको भन्ने कुराहरू पनि यति बेला सरपष्ट भइरहेको छ। तर पनि जीबी राईलाई नेपाल ल्याउन नसक्नु कस्तो खालको हो भन्ने कुरा यति बेला अनभिज्ञ जस्तो बनेको पार्टीहरूलाई 2084मा रासपाले सबैको आन्द्राभुँडी छताछुल्ल देखाइदिने भन्दै रासपाले आफू कम्मर कसेर अगाडि बढेको, पढे लेखेको शिक्षा र सबै काम गरेको भन्दै रासपाले आफ्नो अडान राखिरहेको छ। भदौ रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौटको तयारी सुरु गरिसकेको छैन। संसदको चौथो दल रासपाले प्रतिस्पर्धा तय गरिसकेको छ। उपनिर्वाचनको उम्मेद्वारका लागि अन्य दलले दल दर्ता छनौट सुरु गरेका छन्, तर अहिलेसम्म सार्वजनिक भने गरेका छैनन्। केन्द्रको पत्रको प्रतीक्षामा छ काङ्ग्रेस। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक उपनिर्वाचन केन्द्र कार्यालयका लागि रूपन्देही 3 पुगिसकेका छन् र उम्मेद्वारबारे विषय टुङ्गाउन छलफल छन्। पार्टीभित्र गुटगत समस्या समाधान गर्न र बिच्किएका नेता कार्यकर्ता मनाउने उद्देश्यले महामन्त्री शर्मा दुई पटक भैरवा पुगिसकेका छन्। काङ्ग्रेसको विधान अनुसार केन्द्रले आकांक्षीहरूमा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न क्षेत्रीय परिचय पत्र सहितको नाम राखेर पत्रचार पनि गरिसकिएको जनाइएको छ। हालसम्म काङ्ग्रेसले आकांक्षीहरूको नाम सिफारिस गर्न पत्र पत्रिकाहरूमा पनि अहिलेसम्म नाम आइसकेको छैन। उनीहरूको नाम गोप्य नै राखिएको छ, किनभने यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेद्वारको नाम खोलाइसकेको छ भने सबै कामहरू पनि गरिसकेको छ। तर अरू पार्टीले भने भित्रभित्रै गुपचुप गरिरहेका छन्। तर आखिर कसले जित्ला त? रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचन निकै दमदारका साथ चहल पहल बढिरहेको छ। अब चहल पहल बढिरहेका बेला विस्तृत रूपमा हेर्ने हो भने अब देशको विकास गर्नको लागि र शिक्षा, स्वास्थ्य, यातायात सबै चिजहरूको सुविधाको लागि पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आउनुपर्ने जनस्तरबाट आवाज उठेको छ। यो हामीले उठाएको आवाज होइन। हामीले 14 अञ्चल 75 जिल्ला अर्थात् पहिलाको हिसाबमा हेर्ने हो भने ती प्रदेशहरू अहिलेका 7 प्रदेशहरूमा गएर हामीले सोधेका र गाउँ टोलमा पुगेर सोधेका बुवा आमासँग सोद्धा प्राय एकचोटि रासपालाई हेर्नुपर्नेछ। यो देशमा सबैलाई दिइयो, माओवादीलाई पनि दिइयो, काङ्ग्रेसलाई दिइयो, एमालेलाई दिइयो, सबैलाई भोट दिइसकिएको छ। कसैले पनि केही गरेको छैन। उल्टो जनताको ढाडमा टेकेर टाउकोमा हान्ने काम भएको छ। केही गर्छु भन्दै आएका हुटहुटीका साथ आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि सबैले हेर्नुपर्ने, अर्थात् एकचोटि 2000।